कोही कोही बेला इङ्ग्लिस भाषा नजानेकै कारणले गर्दा पनि कतिपय हामीले अवसरहरू, अपर्च्युनिटीहरू चाहिँ के गरिरहेको हुन्छौँ त, त्यसलाई हामीले मिस गरिरहेका हुन्छौँ, छुटिरहेको हुन्छ। एउटै कारण हुन्छ इङ्ग्लिस नआएको कारणले गर्दा। यदि मलाई इङ्ग्लिस आउँथ्यो भने त्यति बेला मैले अलिकति भए हाई सेलरी पाउँथेँ कि, अलिकति मेरो प्रमोसन हुन्थ्यो कि भन्ने कुराहरू सबैको मानसिकतामा आइरहने कुरा हो। सो आजको क्लासमा पनि तपाईँहरूले यदि इङ्ग्लिस सिक्ने उद्देश्य लिनुभएको छ र if you want to learn English language very easily, तपाईँहरू इङ्ग्लिस भाषा चाहिँ एकदम सजिलैसँग सिक्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। If you are watching our video for the first time as well, यदि तपाईँ हाम्रो भिडियो पहिलोचोटि पनि हेर्नुहुँदैछ भने चाहिँ यो भिडियोलाई तपाईँहरूले पुरा हेर्नुहोला। अगाडि जिरो लेभलदेखिका भिडियोहरू बनाइसकेका छौँ, त्यो भिडियोको लिङ्क तपाईँले हामीलाई म्यासेज गरेर सर लिङ्क दिनु भन्नुभयो भने पाइहाल्नुहुन्छ। कमेन्ट बक्समा नम्बर राखिदिएको छु, त्यो नम्बरमा तपाईँले डाइरेक्टली चाहिँ के गर्न सक्नुहुन्छ, वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। So we have been talking about subject verb agreement in this class है। हामी चाहिँ सब्जेक्ट भर्ब एग्रिमेन्टको बारेमा पढ्दै आइरहेको छौँ। कुन सब्जेक्टले कुन भर्ब लिन्छ, कुन भर्बमा कुन सब्जेक्ट लगाउने भन्ने कुराहरू यहाँबाट हामीले पढिरहेको छौँ हैन। सो आजको क्लासमा पनि म तपाईँहरूलाई त्यही भन्दैछु, हामीले सब्जेक्ट भर्ब एग्रिमेन्टै पढिरहेको छौँ। यो एकदमै धेरै क्रुसियल हुन्छ, हामीले पढ्नु नै पर्ने हुन्छ है। आजको क्लासमा चाहिँ मैले तपाईँलाई सिकाउन आँटेको के हो त भन्दाखेरि चाहिँ जस्तै हामीले डिस्टेन्स आयो भने है, टाइम आयो भने, मनी आयो भने, मेजरमेन्ट आयो भने, वेट आयो भने चाहिँ कुन भर्बको युज गर्ने। जस्तै डिस्टेन्समा हामीले कुन भर्ब युज गर्ने, टाइममा, मनीमा, मेजरमेन्टमा है, मेजरमेन्ट र वेटमा हामीले कस्ता कस्ता भर्ब, यिनीहरूले पनि जहिले लिने भर्ब भनेको चाहिँ सरी सिङ्गुलर भर्बै लिन्छ है। डिस्टेन्सले, टाइमले, डिस्टेन्स भनेको तपाईँको के भन्छ यसलाई, डिस्टेन्स भनेको यो दूरीले, टाइम समयले, पैसाले अथवा नापले अथवा कसैको वेट भनेको वजनले पनि जहिले सिङ्गुलर भर्ब लिन्छ भन्ने कुरा बुझ्नु पर्यो। For example I have written some sentences है, मैले केही सेन्टेन्सेसहरू लेखेको छु। सो लुक एट देम, यिनीहरूलाई हेरौँ। यहाँ के छ भन्दाखेरि 10 kilometers is a long distance भनेको छ। 10 किलोमिटर्स भनेको छ। अब यहाँ हामीलाई के आउँछ त दिमागमा भन्दाखेरि यो त डिस्टेन्स हो नि त होइन, 10 किलोमिटर्स भनेको त डिस्टेन्स हो। सो अब 10 किलोमिटर्स भनेपछि त 10 धेरै छ, यहाँ त पक्कै आर हुनुपर्ने, 10 kilometers are a long distance हुनुपर्ने हो, तर हुँदैन क्या। डिस्टेन्स पनि हामीले जहिले पनि केमा लेख्छौँ त, यी हामीले सिङ्गुलर भर्बकै युज गर्छौँ। अब यहाँ कि त हामीले सिङ्गुलर भर्बहरू के के हुन् त, मैले तपाईँलाई अस्ति पनि भनेको छु, इज हो होइन, त्यस पछाडि वाज हो, अनि त्यस पछाडि के हो त ह्याज हो, अनि जति पनि भर्ब फाइभ जति सबै के हो त सिङ्गुलर भर्बहरू हुन् भनेर भनेको छौँ हामीले अगाडि। यो भिडियो मैले पार्ट 3 हो है, यो पार्ट 3 हो, पार्ट 1 र 2 छुटाउनु भएको छ भने kindly requested to send us a message है, म्यासेज पठाउनु होला। So 10 kilometers is a long distance, यहाँ इज आयो है, त्यस कारणले गर्दाखेरि हामीले डिस्टेन्समा जहिले पनि सिङ्गुलर भर्बको युज गर्छौँ। And the 5 year is a long time भनेको छ। यो 10 kilometers is a long distance भनेको चाहिँ 10 किलोमिटर चाहिँ एकदमै लामो दूरी हो भन्न खोजेको नेपालीमा। 5 year is a long time है। 5 इयर भनेको समय हो, 5 इयर भनेको 5 वर्ष चाहिँ इज अ लङ टाइम, लामो समय हो अरे। अब यसमा इज लगाउने कि आर लगाउने भन्ने कुरामा यसमा पनि इजै लाग्छ। किन इज लाग्यो भन्दाखेरि चाहिँ 5 इयर यो समय हो, समयमा पनि हामीले इजै लाउने भनेको छ है। 5 year are a long time भन्न मिल्दैन है। With time we always use the verb singular है, भर्ब सिङ्गुलर भर्ब युज गर्छौँ है। 5 इयर आर भन्न कहिले पनि मिल्दैन है, भनौँ भने चाहिँ मिस्टेक हुन्छ। सो यसरी हामीले भन्न मिल्दैन है, यहाँ हामीले भन्न मिल्दैन 5 इयर होइन, 5 इयर्स यो है, 5 years. And the third one is 200 was enough है, 200 वाज इनफ। यहाँ 200 अब मनीमा क्या पैसाहरूमा पनि के लाग्छ त भन्दाखेरि सिङ्गुलर भर्बै लाग्छ। अब 200 वाज हुन्छ क्या यहाँ है, वाज पनि त सिङ्गुलर भर्ब हो नि त। 200 वेयर भन्न मिल्दैन, सिङ्गुलर भर्बै लिन्छ। तपाईँले अरू केही पनि नबुझ्नु हो, डिस्टेन्स आयो, टाइम आयो, मनी आयो, यदि एउटा युनिटको बारेमा हामीले त्यसलाई व्याख्या गर्दैछौँ भने चाहिँ डिस्टेन्स, टाइम, मनी, मेजरमेन्ट, वेटहरू आयो भने जहिले पनि you have to choose singular verb over there है, तपाईँले सिङ्गुलर भर्बहरू युज गर्नुपर्ने हुन्छ। र 200 वाज इनफ, 200 चाहिँ के थियो त एकदमै धेरै थियो हैन, 6 भन्दा इज हुन्थ्यो। And the last one is 20 kilos is too heavy. अब यो चाहिँ वेट भयो, एउटा मेजरमेन्ट जस्तै भयो होइन, नाप जस्तै भयो। 20 kilos is too heavy, 20 kilos भनेपछि त 20 किलो भनेपछि त धेरै जस्तो बुझिन्छ नि त होइन, 1 किलो भन्दा पो इज लगाउने धेरै, 20 किलो भनेपछि त आर लगाउने, वेयर लगाउने भन्ने हाम्रो मानसिकतामा आउन सक्छ, तर that's not true, त्यो सत्य होइन। 20 किलोज इजै लाग्छ, यहाँ पनि सिङ्गुलर भर्बै लाग्छ। यति के बुझ्ने भने Distance, time, money, measurement, वेटहरू आयो भने जहिले पनि हामीले सिङ्गुलर भर्ब केही चुज गर्ने भन्ने कुराहरू तपाईँले याद राख्नुपर्छ। म तपाईँलाई प्रश्न पनि दिन्छु है अन्तिममा। ल, त्यति कुरा जानिसके पछाडि अर्को कुरा पनि जानौँ, एकदम सजिलो छ। अर्को के छ भने तपाईँले देखिराख्नु भएको हुन्छ यो टुगेदर विथ है, along with, as well as मा के के हुनसक्छ त भन्दा बिसाइड्स है, बिसाइड्स, not, धेरै कुराहरू हुन्छ। यस्तोसँग पनि जहिले सिङ्गुलर भर्बै लाग्छ। जस्तै टुगेदर विथ भनेको को साथ, को साथ भन्ने हुन्छ नेपालीमा, को साथ। एलङ विथ भनेको पनि को साथ, एज वेल एज भनेको सँगसँगै भनेको हो क्या। जस्तै एक्जाम्पलको यिनीहरूले पनि यिनीहरू पनि आयो भने यिनीहरू देख्दाखेरि चाहिँ प्लुरल जस्तो देखिन्छ यस्ता किसिमका सेन्टेन्सहरू, but they take singular verb, तर उनीहरूले चाहिँ के लिन्छन् त? सिङ्गुलर भर्ब लिन्छन्। एक्जाम्पलको लागि तपाईँलाई बुझाइहाल्छु, यो भिडियो पुरा हेर्नेले म पछि वाट्सएपको ग्रुपमा एउटा प्रश्न यहीँबाट सोध्छु, त्यति बेला तपाईँले चाहिँ यो हेर्नुभएको छ भने, हेरिराख्नु भएको छ भने एन्सर मिलाउनुहुन्छ, हेर्नु भएको छैन भने अन्दाजभन्दा एउटामा थाहा राइट हानिदिनुहुन्छ। सो हेर्नुहोस्, राम टुगेदर विथ भनेको, राम टुगेदर विथ भनेको टुगेदर विथ his friends, Ram उसको साथीसँगै होइन, राम उसको राम टुगेदर विथ फ्रेन्ड्स उसको साथीसँग चाहिँ कमिङ आउँदैछ अरे। Ram together with his friends, Ram उसको साथीसँग चाहिँ कमिङ आउँदैछ अरे। अब राम पनि यहाँ देखियो, टुगेदर विथ his friends पनि देखियो। अब यहाँ तपाईँले his friends उसका साथीहरू भनेर त देख्नुभयो होइन, उसको साथीहरू भनेर त देख्नुभयो, फ्रेन्ड्स भनेपछि त यहाँ पक्कै पनि हामीले प्लुरल भर्ब लाउनुपर्छ भन्ने तपाईँले आउन सक्छ, तर होइन है, यहाँ सिङ्गुलर भर्बै लगाउने हो। किनभने यो टुगेदर विथ his friends भन्ने होइन कि मेन हामीले यसलाई हेर्नुपर्ने हुन्छ, सब्जेक्ट यो अगाडिको सरी सुरुको सब्जेक्टलाई हेर्नुपर्ने हुन्छ, रामलाई हामीले फोकस गर्ने हो। टुगेदर विथ his र यो एलङ विथ पछाडि के सब्जेक्ट आउँछ भन्ने कुरामा we don't need to focus on that है। यो together with, along with, as well as पछाडि के आउँछ भन्ने कुरामा म्याटर हुँदैन, अगाडि के आएको छ भन्ने कुरामा चाहिँ के हुन्छ त, what matter is that, त्यसले चाहिँ म्याटर गर्छ है त। So Ram together with his friend, Ram साथै उसको साथी चाहिँ के त is coming, am कमिङमा के हुन्छ त, is coming भन्ने हुन्छ है त, is coming है, is coming. Are coming किन हुँदैन त? यस्तो किसिमका यी फ्रेजेस, यो फ्रेजेसहरूमा चाहिँ है चाहिँ आउँदैन क्या, नाउन फ्रेजेसहरूमा चाहिँ आउँदैन। So Ram together with his friends is coming, यो यस्तै यो प्रश्न सोध्छु है म तपाईँलाई, यो एक्जाममा आउन सक्छ। And the second one is my brother as well as my sister, मेरो भाइ एज वेल एज साथसाथै मेरो सिस्टर, मेरो बहिनी चाहिँ, यहाँ मैले अप्सनै दिँदैछु है तपाईँलाई, लाइक र लाइक्स है, लाइक र लाइक्समा एउटा लगाउनु पर्ने। अब भर्ब 1 जति सबै प्लुरल भर्ब हो, भर्ब 5 जति सबै सिङ्गुलर भर्ब हो भनेको छु। सो my brother मेरो भाइ as well as साथसाथै my sister मेरो बहिनी चाहिँ। अब यहाँ तपाईँहरूले दुईटा देख्नुभयो, my brother पनि भनेको छ, my sister पनि, यसको मतलब दुईजनाको बारेमा कुरा हुँदैछ। प्लुरल भर्ब लगाइदिने भन्ने किसिमको एउटा सोच आउन सक्छ, तर त्यो कुरा होइन। यहाँ पनि हामीले एज वेल एज पछाडिको नहेर्ने क्या, यहाँ अगाडिकै हेर्ने। यो माई ब्रदरले के लाग्छ, त्यो त सिङ्गुलर सब्जेक्ट हो नि त, त्यस कारणले गर्दा भर्ब पनि सिङ्गुलर लिन्छ। यहाँनिर हामीले भर्ब 5 लाइक्स लगाउनु पर्ने हुन्छ है त, likes. So my brother as well as my sister likes music, गीत मन पराउँछन्। अब यहाँ तपाईँले यो टुगेदर विथमा पनि त्यही हो, यो सरी एलङ विथ भन्नेमा पनि त्यही हो है, along with my sister along with her friends है, my sister हामीले टुगेदर विथको बनायौँ। So my sister along with her friends coming to the party भनौँ भने is coming to the party कि are coming to the party भन्दाखेरि हर फ्रेन्ड्स पुरा होइन, माई सिस्टरलाई चाहिँ फोकस गर्ने अगाडिको। So my sister along with her friends is coming to the party हुन्छ, माई सिस्टरलाई फोकस गर्नुपर्ने हुन्छ, बल्कि त्यो एलङ विथ पछाडिको सब्जेक्टलाई भन्ने होइन। सो यो एकदमै धेरै इम्पोर्टेन्ट छ, अझै विद्यार्थीहरूको लागि त धेरै इम्पोर्टेन्ट हो। यो कुराहरू तपाईँले सिक्नुभयो भने एकदमै धेरै सहयोग हुन्छ। सो आजको क्लासमा हामी यति नै गर्छौँ है। तपाईँहरूले यो कुराहरूलाई चाहिँ कपीमा लेख्नु होला कि त नोट बनाएर लेख्नै पर्ने हुन्छ। अब यो तपाईँहरूको लागि दुईटा मैले अन्तिममा दिएको छु, सजिलो छ, गाह्रो छैन। भिडियोलाई एकचोटि फेरि हेर्नु होला बुझ्नु भएन भने। अब यहाँ सबै धेरैवटा प्रश्न दिएर साध्य छैन, म तपाईँलाई वाट्सएपको हाम्रो च्यानलमा प्रश्नहरू राखिदिनेछु, त्यहाँ तपाईँले चुज गर्नु होला है करेक्ट एन्सर। सबैले भिडियो पुरा हेर्नु होला। So 5 years a long time is, 5 years is a long time हुन्छ कि 5 years are long time. Ram along with his friends was playing on the ground हुन्छ कि were playing in the ground हुन्छ, त्यो तपाईँले चुज गर्नु होला करेक्ट एन्सर के हो। बुझ्नु भएन भने तपाईँले सोध्न पनि सक्नुहुन्छ, नम्बर मैले राखिदिएको छु कमेन्ट बक्समा। सो आजको क्लासमा यति नै, भोलि पनि हामी यही सब्जेक्ट भर्ब एग्रिमेन्ट पढेर यसलाई सक्नेछौँ। त्यति भन्दै भिडियो कस्तो लाग्यो बुझ्नुभयो भने अथवा केही सिके जस्तो लाग्यो भने, मन पऱ्यो भने लाइक, सब्सक्राइब, कमेन्ट र सेयर पनि गरिदिनु होला, ताकि अरू साथीहरूले पनि सिक्न सकुन्। सो आजको भिडियोमा यति नै गर्दै भोलिको भिडियो पनि हामी नयाँ कुराहरू सिक्ने कुराहरू प्रतिज्ञा गर्दै म सेवक पोखरेल पनि भिडियोलाई बिदा हुन चाहन्छु। Thank you so much everyone, thanks for watching.